यो स्याउको रुखहरू रहेछ कि यतातिर होइन, ए टन्नै रहेछ, 1 2 3 4 5 6वटा स्याउको रुख रहेछ कि। यो स्याउको रुख रहेछ भनेर तपाईँले अनौठो किन भने होला भन्दाखेरि एउटा कुरो छ यहाँनिर। यो जुम्लामा मेरै गाविस हो, नराकोट गाविस भाडगाउँमा हिजो अस्ति तपाईँले देख्नुभयो हजारवटा स्याउको बुट्टा काटेर फालेको। किन नकाटे होला कि, काटेर फाल्नु पर्थ्यो नि त्यो भनेर मलाई यहाँ यस्तो रिस उठिरहेको छ यिनीहरूलाई देख्दाखेरि होइन। अब यसरी भयो भने के होला त, ल अब कसले लान्छ त, लए पनि के भयो त, यसै पनि हरियाली त हुन्छ नि कमसेकम होइन। कस्ता खालका मूर्ख मानवहरू रहेछन्, आमामा म दङ पर्छु यिनीहरूको चाहिँ नियत मान्छेको हेर्दाखेरि के होइन, कस्तो खालको घटिया सोच हुन्छ हेर्नुहोस् त यो मान्छेहरूको के। अनि यसरी यो भयो के भयो त, मैले खाए पनि हुन्छ, अरूले खाए पनि हुन्छ, छोडिदिएपछि त हुन्थ्यो। त्यो सरकारी जग्गामा भएको त्यो काटेर फाल्नुपर्ने कारण के थियो होला? अनि मलाई फोन नम्बर पनि दिएको थियो कि त्यहाँको, तिनीहरूको गाउँपालिकाका के अरे त्यहाँका वडा अध्यक्ष सोडा अध्यक्ष, मैले तिनीहरूलाई फोन गर्न आवश्यक पनि ठानिनँ, के फोन गर्नु यस्तालाई होइन भनेर हेर्नुहोस्। अब यसरी खान मिल्छ, अरूले खाए पनि भयो, भइरहे पनि के भयो, फल झर्छ नभए त्यो काटेर चाहिँ फाल्नुको कारण चाहिँ के होला भनेर मैले बुझ्ने विचार त गरेको थिएँ, तर के बुझ्नु यस्तासँग भनेर मैले फोन पनि गरिनँ होइन। तर यसरी हेर्नु, यसरी हुन्छ, यसरी यो फाल्नु कस्तो खालको अपराध हो होइन। त्यो फल फलेर के हुन्छ त ल अब ल यस्तो खालको चाहिँ देख्दाखेरि म दङ परेँ। अनि अहिले यो ठ्याक्कै स्याउ देख्दाखेरि मैले यो देखाएँ मैले तपाईँलाई, यो चाहिँ सुधार हुनु पऱ्यो, अबदेखि यस्तो नहोस्, फेरि फेरि यस्तो बेइज्जत हुने काम चाहिँ नगर्नु होला है त। Thank you.